नमस्कार साथीहरू, 18 जुन 2023 बिहान 9:30 बजे टाइटन नामको सबमर्सिबल, सामान्य भाषामा सबमरिनमा 5 जना बसेर समुद्रको गहिराईमा टाइट्यानिक जहाजको भग्नावशेष रेक हेर्न जाँदै थिए। टाइट्यानिक जहाज आजभन्दा करिब 100 वर्ष अगाडि डुबेको थियो। यो साहसिक एक्सट्रिम टुरिज्मको हिस्सा थियो जसको लागत प्रति व्यक्ति करोडौं रुपैयाँ थियो। टाइट्यानिकको भग्नावशेष 3810 मिटर तल थियो, जुन गहिराईमा पुग्न टाइटनलाई करिब 2 घण्टा लाग्ने अनुमान गरिएको थियो। प्रत्येक 15 मिनटमा सबमर्सिबलले माथि रहेको पोलर प्रिन्स नामक जहाजसँग सिग्नल पठाउने गर्थ्यो, तर तल गएको करिब पौने घण्टामै सम्पर्क हरायो। दिउँसो 4:30सम्म फर्कनु पर्नेमा टाइटन फर्किएको थिएन। त्यसपछि अमेरिकन कोस्ट गार्डलाई खबर दिइयो र सुरु भयो 4 दिन लामो बहुराष्ट्रिय खोज उद्धार अभियान। 25,000 वर्ग किलोमिटरभन्दा ठूलो क्षेत्रमा जहाज, विमान र रोबोटिक भेहिकल मार्फत खोज चलाइयो। सुरुमा केही बज्ने आवाज पनि सोनारले पत्ता लगायो, तर अन्तत 22 जुनमा टाइटानिक जहाजको भग्नावशेष नजिकै टाइटन चकनाचुर अवस्थामा भेटियो। यसले पुष्टि गर्यो कि टाइटन क्याटास्ट्रोफिक इम्प्लोजन भएको थियो, अर्थात् भीषण चापले भित्रै खुम्चेर क्षणभरमै विस्फोट जस्तो च्यातिएको थियो। यसमा बस्ने पाँचैजनाको तुरुन्तै मृत्यु भएको थियो। टाइटनको हल, मुख्य शरीर, कार्बन फाइबरबाट बनेको थियो, जुन यस किसिमको गहिराईमा प्रयोग गर्न सुरक्षित थिएन। सामान्यतया यस्तो गहिराईमा स्टिल, टाइटेनियम वा आल्मुनियम प्रयोग गरिन्छ। कार्बन फाइबरको प्रयोग नै यसको मुख्य कमजोरी बन्यो। धेरै विज्ञ र विशेषज्ञहरूले पहिले नै ओसन गेट कम्पनीलाई चेतावनी दिएका थिए कि सेफ्टी टेस्ट नगरी यस्तो प्रयोगात्मक डिजाइन खतरनाक हुन्छ। तर कम्पनीका सीईओ स्टकटन रसले सेफ्टीभन्दा इनोभेसनमा ध्यान दिए। अन्तत आफ्नै बनाएको आविष्कारका कारण उनी पनि त्यहाँ मृत्युको शिकार भए। यो घटनाबाट हामीलाई सिकाइ के छ भने सुरक्षालाई कहिल्यै बेवास्ता गर्नु हुँदैन। इतिहासमा टाइटानिकलाई नडुब्ने जहाज भनिएको थियो, तर त्यो डुब्यो। अहिले फेरि टाइटानलाई लिएर पनि उस्तै अन्धविश्वास गरियो र 5 जनाले जीवन गुमाए। त्यसैले सुरक्षालाई कहिल्यै बेवास्ता गर्नु हुँदैन।